कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रम गर्दै तपाईहरुको मतलाई म शिर उपर राख्दै हार्दिक धन्यवाद दिन चाहन्छु। साथै म गठबन्धनको तर्फबाट उम्मेदवारी दिएको थिएँ। गठबन्धनको तर्फमा गठबन्धनको उम्मेदवारलाई मत दिनुभयो र जिताइदिनु भयो। मलाई मात्रै होइन, हाम्रो माङ्सेबुङ गाउँपालिका भरिरहेका हाम्रो गठबन्धनका दलका उम्मेदवारहरूलाई जिताइदिनु भएको छ। दुर्भाग्य हाम्रो गठबन्धनको अध्यक्ष पराजय हुनुभयो। स्वाभाविक रूपमा दुःख त लागेको छ, तर पनि हार जित स्वीकार्नुपर्छ। त्यो निश्चय रूपमा हामीले मान्नुपर्ने कुरा हो। म तपाईँ मतदाताहरूलाई मत माग्ने क्रममा दिएका वचनहरू प्रतिबद्ध गरी पुरा गर्ने प्रतिबद्धता फेरि पनि गर्दछु कि मैले स्वाभाविक रूपमा यो 3 नम्बर वार्ड साबिकको बाँझो र साबिकको इभाङ वडाहरू मिलेर बनेको वार्ड आफैमा अत्यन्तै भौगोलिक दृष्टिकोणमा विकट रहेको वार्ड। त्यसो भएको हुनाले अहिले हाम्रो वार्डको सेवा कार्यालय चतुरेमा छ। तपाईहरुलाई थाहा छ, थाहा भएकै कुरा हो। तर मैले तपाईहरुलाई मत माग्दै गर्दा एउटा प्रतिबद्ध गरेको थिएँ, यदि मैले जितेछु र मलाई तपाईहरुले जिताउनु भएछ भने म हप्तामा 2 देखि 3 दिनसम्म सेवा केन्द्र, अस्थायी सेवा केन्द्र यो तल्लो भेल्टको भन्ज्याङ वरिपरि राखेर सेवा दिनेछु भन्ने एउटा प्रतिबद्ध गरेको थिएँ। तपाईहरुले मलाई जिताइदिनु भएको छ। म यो प्रतिबद्ध पुरा गर्ने पक्षमा लागिसकेको छु। मैले भर्खरै 2-3 दिन अगाडि हाम्रो माङ्सेबुङ रेडियोको म्यानेजर सुमनजीसँग पनि मैले थोर बहुत कुराकानी गरिसकेको छु कि म निर्वाचित भइसकेपछि मैले पुरा गर्नुपर्ने प्रतिबद्धताहरू धेरै छन्। पहिलो नम्बरमा म सेवा केन्द्रको विषयमा, सेवा दिने विषयमा म अगाडि लाग्नेछु भनेर मैले भनिसकेको छु। त्यसै सन्दर्भमा मैले आज मात्रै भन्ज्याङको एउटा घरमा वडा कार्यालय अस्थायी रूपमा चलाउने वडा कार्यालय छानिसकेको छु। त्यहाँका स्थानीय बुद्धिजीवीहरूले त्यो घर, त्यो कोठाहरू मिलाइसक्नु भएको छ। अब बाँकी आवश्यक सामग्रीहरू जुटाउनु मात्रै बाँकी रहेको छ। मेरो भोलि हामी निर्वाचित भइसके पछाडि माङ्सेबुङ गाउँपालिकाको कार्यपालिकाको पहिलो बैठक भोलि बस्दैछ। त्यो बैठकमा मेरो पहिलो एजेन्डा त्यो रहनेछ। त्यसो भइसके पछाडि कार्यपालिकामा एजेन्डा प्रस्तुत गरिसके पछाडि मलाई लाग्छ कार्यपालिकाको सम्पूर्ण मैले फेरि प्रतिबद्ध गरेको कुरा पुरा गर्नुपर्छ। म आफ्नो वडाबाट भए पनि बजेट विनियोजन गरेर म यो काम पुरा गर्नेछु। सँगसँगै अब पूर्ववक्ता हाम्रा 5 नम्बरको वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, मैले अब चाल्नुपर्ने कदमहरू धेरै छन्। तपाईँहरूले मलाई जसरी विश्वास गरेर मत दिनुभएको छ, त्यो विश्वासलाई मैले अवश्य पनि पुरा गर्नुपर्ने हुन्छ। स्थानीय स्तरमा वडा नम्बर 3 मा राष्ट्रिय कामकाजी भाषा म घोषणा गर्छु, मलाई सहयोग गर्नुहोस् भनेर मैले अघि बाटोमा भनेको कुरा पनि नरेन्द्रजीले बोलिसक्नु भएको छ। म मेरो यो भोलिको बैठकमा दोस्रो एजेन्डाका रूपमा रहनेछ। मलाई यो विषयमा मेरा आम मतदाताहरूले सहयोग गर्नुहुनेछ, वरिपरिका समुदायहरूलाई सहयोग गर्नुहुनेछ, साथै पूजनीय गुरुज्यूले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने म आशा गर्दछु। यसै गरेर काम गर्नुपर्ने हाम्रो काँधमा प्रशस्तै जिम्मेवारी आइरहेको छन्। आशा गर्नुहोस् तपाईँ मतदाताहरूको इच्छा र आकाङ्क्षा अवश्य पनि हामी पुरा गर्न कोसिस गर्नेछौँ। जहाँनिर समस्या, वडा नम्बर 3 को समस्या, अहिले म वडा नम्बर 3 को मात्रै वडा अध्यक्ष छु। त्यसो भएको हुनाले वडा नम्बर 3 को जहाँ समस्या जन्म खम्बु त्यो समाधान सम्झिनुहोस्। त्यसो भएको हुनाले मैले सकेसम्म बुद्धि र विवेकले भ्याएसम्म तपाईँहरूलाई सेवा दिने, खुसी दिने जमर्को गर्नेछु। म अलिकति विगतको कुरा गर्न मन लाग्यो, अन्यथा भए माफी पाऊँ। जतिखेर यो देशमा मुठीभर शासकहरूले राज गरेको थियो, जो शासकहरू उच्च हिन्दू अहङ्कारवाद ब्राह्मणवादले राज गरेको थियो, जो मुठीभर हामी उनीहरूको मुठीभर मुठीमा गाँजिएको थियौँ, त्यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेको थियौँ, जनयुद्ध गरिरहेको थियौँ। हाम्रो त्यतिखेरको मुख्य एजेन्डा के थियो? विभिन्न ठाउँबाट खोसिएका धर्म, भाषा, संस्कृतिको जगेर्ना गर्नु थियो। मुठीभर शासकहरूबाट शासन खोज्नुपर्ने थियो। नेपाली जनताका छोराछोरीहरूलाई यो देशको राष्ट्रपति बनाउनु पर्ने थियो। जतिखेर 1831 को इतिहास हेर्ने हो भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बहानामा हामी आदिवासी जनजातिहरूको सम्पूर्ण अधिकारहरू खोसिएको इतिहास भेट्छौँ। त्यतिखेरको सन्दर्भमा सायद पृथ्वीनारायण शाहले ठिकै गरेको थियो होला, तर अहिले आएर यो ठिक थिएन हाम्रो लागि। हामीले जतिखेर कुरा बुझ्यौँ, जब बुझ्यौँ, जब इतिहास हेऱ्यौँ, हाम्रा पुर्खाहरूले गरेको कामहरू हेऱ्यौँ, त्यो इतिहासलाई हेर्दा पृथ्वीनारायण शाहले त्यो समयमा ठिक गरे पनि अबको समयमा ठिक गरेन। त्यसो भएको हुनाले यो गलत थियो, यसको भण्डाफोर गर्नुपर्छ र यो मुठीभर शासकहरूबाट हामीले अधिकार खोज्नुपर्छ भनेर हामीले 10 वर्ष जनयुद्ध गरिरहेको थियौँ। जतिखेर 10 वर्ष जनयुद्ध गर्ने क्रममा म यो वरिपरिका एकजना योद्धा अवश्य हो। कार्यक्रम सञ्चालकज्यूले पनि अघि अलिकति कुरा कोट्याइदिनु भएको छ। जतिखेर 58-59तिर म जनयुद्धमा होमिरहेको थिएँ, त्यतिखेर दुर्भाग्य यो किराँत धर्मसँग र किराँत धर्म सञ्चालकसँग थोरै हाम्रो अन्तर्विरोध बढ्यो। मलाई लाग्थ्यो यो अन्तर्विरोध किन बढ्यो, मलाई थाहा छैन। सकेसम्म यो अन्तर्विरोध नभइदिएदेखि यो देशको मुठीभर शासकहरूलाई सामूहिक दुश्मन बनाउन सकेको भएदेखि कति सजिलो हुन्थ्यो होला भनेर म कल्पना गर्थेँ। तर हाम्रो बिचमा द्वन्द्व भयो। त्यो द्वन्द्वप्रति म अत्यन्तै दुखी त्यतिखेर पनि थिएँ र आजसम्म दुखी नै छु। मलाई लाग्थ्यो हामीले त एउटा राज्यको निम्ति, वर्गीय मुक्तिको निम्ति, जातीय मुक्तिको निम्ति, क्षेत्रीय मुक्तिको निम्ति, लिङ्गीय मुक्तिको निम्ति आन्दोलन गरिरहेको छौँ, तर लारुमा किराँत धर्मसँग हाम्रो युद्ध किन यसरी बढ्यो भनेर म अति बढी चिन्तित हुन्थेँ। हामीले हाम्रो पार्टीको प्रष्ट धारणा लेखेर पर्चा पम्पलेटहरू पनि फ्याँक्ने गऱ्यौँ, तर त्यो कसले कति हेर्नुभयो थाहा भएन। मलाई लाग्थ्यो यहाँका मान्छेहरू साँच्चै मूर्खहरू हुन् त, हाम्रा कुरा नबुझ्ने नै हुन्, हाम्रो आन्दोलनप्रति समर्थन नगर्ने नै हुन् भन्ने विषयमा अति बढी चिन्तित थिएँ। मलाई लाग्छ यहाँ साँच्चीकै त्यस्ता घमण्ड र दम भएका मान्छेहरूको मात्रै उपस्थिति छ र छ रहेछ जस्तो लाग्थ्यो। जतिखेर म यो मन्दिरमा शान्ति प्रक्रियापछि प्रवेश गरेँ, यहाँभित्र रहेका सम्पूर्ण वस्तुस्थिति मध्यनजर अध्ययन गर्दै गर्दाखेरि त मैले फेरि मूर्ख भेटिनँ, बदमासी भेटिनँ। यहाँ त साँच्चीकै विद्वानहरूको बसोबास रहेछ, यहाँ त साँच्चीकै महान व्यक्तिहरूको बसोबास पो रहेछ भन्ने मैले बुझेँ। त्यसो हुँदाखेरि हरेक समयमा मलाई लाग्छ यो क्षेत्रमा मेरो उपस्थिति रहनुपर्छ। अहिले मलाई लागिरहेको छ म साँच्चीकै भाग्यमानी छु। मलाई कार्यक्रम सञ्चालकज्यूले पनि भनिसक्नु भएको छ, म साँच्चीकै भाग्यमानी छु। पूजनीय गुरुज्यूले ध्यान बसेर ज्ञान प्राप्त गर्नुभएको भूमिमा म छु। म हिजोदेखि नै थिएँ। त्यो ठाउँ मेरै वार्ड साबीको एबाङ 8 नम्बर वार्डमा पर्दछ जो फुलुङ्गी, त्यो क्षेत्रलाई विकास गर्नको निम्ति गुरुज्यूले परिकल्पना गर्नुभएको कुरा मैले सुन्दा म छक्क पर्थेँ। म त बिचरा राजनीति गरे पनि कोक्रोइमै रहेछु जस्तो लाग्थ्यो। त्यो क्षेत्रमा के गर्नुपर्छ भन्ने कुराको चाहिँ डिजाइन जब दिनुभयो त्यहाँदेखि म यति प्रभावित भएर अगाडि बढेँ, यति प्रभावित भएँ। त्यही भएर यो सकारात्मक विचारको सकारात्मक कुराको पक्षको लागि म अगाडि बढिरहेको छु। अब त्यहाँनिर गुरुज्यूले परिकल्पना गर्नुभएको कुराहरू छन्, थुप्रै कुराहरू छन्। त्यहाँ मन्दिर निर्माण गर्ने कुरा छ, त्यसको नेतृत्व लक्ष्यबहादुर लिङ्गदेनज्यूले गर्नुभएको छ होला। अहिले दाइले मसँग बेला बेला फोन गरिराख्नुहुन्छ। त्यो सामुदायिक वन क्षेत्रभित्र परेको हुनाले र त्यो सामुदायिक वनको अध्यक्ष पनि म आफै भएको हुनाले मैले एउटा प्रक्रिया पुऱ्याएर त्यो सामुदायिक वनबाट त्यो क्षेत्रलाई, त्यो तीर्थस्थल बनाउने क्षेत्र जो मन्दिर निर्माण हुने क्षेत्रलाई मैले त्यो बाउन्ड्रीबाट बाहिर निकाल्नुपर्ने मेरो दायित्व आइलागेको छ र मैले यो काम लगभग पुरा गरिसकेको छु। र आयोजक, मन्दिर निर्माण गर्ने आयोजक मित्रहरूलाई मैले आधिकारिक रूपमा लेखेर मेरो सामुदायिक वनको तर्फबाट लेखेर चिठी दिनु बाँकी छ। यो म 2-4 दिनभित्रमा पुरा गर्ने बाचा गर्दछु। त्यसो भइसकेपछि बाटो खुल्ला हुन्छ अवश्य पनि। अब हिजो त म सरकारभन्दा बाहिर थिएँ, यो स्थानीय सरकारभन्दा बाहिर थिएँ। निश्चय रूपमा तपाईँ समुदायले, तपाईँ मतदाताहरूले मलाई अहिले सरकारभित्र छिराइदिनु भएको छ। यो विषयमा पनि मेरो त्यहाँनिर मन्दिर निर्माण गर्ने कुराहरूमा, त्यो तीर्थस्थल बनाउने कुराहरूमा लाग्ने म प्रतिबद्ध गर्दछु। सायद मेरो यो दोस्रो तेस्रो एजेन्डा हुन सक्दछ। विकास पक्कै पनि अरूले गरिदिँदैन, हामीले नै गर्नुपर्छ। हामी नै विकासको निम्ति एकजुट हुनुपर्छ। तर हिजोसम्म हामी चारपट्टि फर्केको थियौँ, त्यसैले धेरै विकास भएको थिएन होला। अब हामी माङ्सेबुङ र माङ्सेबुङको समृद्धिको निम्ति र यो माङ्सेबुङको जनताको निम्ति हामी गोलबन्द भएर, एकजुट भएर हामी लाग्नुपर्ने कुराकानी म राख्न चाहन्छु। त्यसो हो भने हामी अवश्य पनि हाम्रो माङ्सेबुङलाई समृद्ध माङ्सेबुङ, विकासमूलक माङ्सेबुङ बनाउन सक्छौँ। त्यसो भएको हुनाले तपाईँ अन्तमा म तपाईँ मेरा 3 नम्बर वार्डका मतदाताहरूलाई फेरि पनि म हार्दिक धन्यवाद दिँदै यो आज यो शुभकामना आदान प्रदान कार्यक्रम जहाँनिर नवनिर्वाचित उपाध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष द्वय हुनुहुन्छ, लगायत जनप्रतिनिधि सबै हुनुहुन्छ, उहाँहरूलाई पनि